हिजो राजाहरूले छोड्दाखेरि देश छोड्दा 23 अर्ब रुपियाँ ऋण थियो। 23 अर्ब रुपियाँमा के के थियो भन्दाखेरि नि झन्डै 50वटा उद्योग धन्दा कल कारखाना थियो यो देशमा। आज प्रजातन्त्र आइसकेपछि ती 50वटा उद्योग धन्दा कल कारखाना बेचे। आजभन्दा 32 वर्ष 40 वर्ष अगाडि हाम्रो देशमा दक्षिण एसियाकै नमुना टायर बन्थ्यो, गोरखकाली टायर, तपाईँलाई याद होला।
जनकपुर चुरोट,
जनकपुर चुरोट, भृकुटी कागज होइन, सबै होइन।
भृकुटी कागज कारखाना, बुटोल धागो उद्योग।
झापाको 7000, झापामा 7000 बिघा चिया बगान थियो, सबै बेचेर खाए होइन। त्यसले गर्दाखेरि आज संघीयता भइसकेपछि राजालाई फ्यालिसकेपछि राजाले त बनाएको रहेछ नि त्यति त 23 अर्ब रुपियाँ ऋण 50वटा उद्योग बनाएको रहेछ, सबैलाई रोजगारी दिएको थियो। र राजाहरूले के गरेका थिए त्यतिखेर भन्दाखेरि मान्छेहरू विदेश जान्छन् भनेर नि जनकपुर चुरोट कारखाना जनकपुर एरियाको लागि बनाएको थियो, रघुपति जुट मिल नि विराटनगरको लागि बनाएको थियो। त्यतिखेर जनसङ्ख्या कम थियो, त्यही हिसाबले उनीहरूले रोजगारी सिर्जना गरेका थिए। यिनीहरूले त भएका उद्योग धन्दा कल कारखाना बेचेर आज सबै बाहिर जाने बनाए र आज 23 अर्ब ऋणलाई आज 23 खर्ब ऋण बनाए। अब हाम्रो नेपालले टिक्न सक्दैन, टिक्दैन। तपाईँलाई एउटा कुरा आज थाहा छ, हामीलाई पोखरा इन्टरनेसनल एयरपोर्ट चाहिँदैन थियो। एउटै एयरपोर्ट यहाँ राम्रो खालको अर्को एउटा रनवे थपेको भए हुन्थ्यो मिलाएर, त्यो एयरपोर्ट उतापट्टि सारेर जुन हाइवेलाई अन्डरग्राउन्ड गरेर उता आएको जुन रिङ रोडलाई अन्डरग्राउन्ड गरेर दुईटा मात्रै ल्यान्डिङ र टेकअप गर्ने ठाउँ बनाएको थियो भने हामीलाई इनफ हुन्थ्यो। यत्रो यत्रो देश थियो कि यो हङकङ थिएन, सिङ्गापुर थिएन, दुबई थिएन, संसारका जहाज यहाँ आएर ट्रान्जिट गर्ने। त्यसले गर्दाखेरि अब भैरवा एयरपोर्ट बनाइदिए।